बालबच्चादेखि वृद्धसम्म सबैले मन पराउने। हरि बोहरा गुरु अभियान सुरु, रोग चिन्ता मुक्त गराउने।
दर्शकवृन्द नमस्कार। जय होस् टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत छ। हाम्रो कार्यक्रम जय होस् टेलिभिजन युट्युब, टिकटक र हाम्रो आधिकारिक वेबसाइट पेज www.jayhostelevision.com.np बाट पनि हेर्न सक्नुहुनेछ। धर्म केवल पूजा आराधनामा मात्र सीमित हुँदैन। मानवताको सेवा मार्फत पनि ईश्वरप्रतिको सच्चा भक्ति प्रकट गर्न सकिन्छ। यही पवित्र भावनालाई आत्मसात गर्दै प्रसिद्ध कथावाचक देवी सुमी माताजीद्वारा सञ्चालित मानव सेवा आश्रम अन्तर्गत रहेको जय होस् टेलिभिजनले खाद्यान्न तथा आर्थिक सहयोग प्रदान गरेको बारेमा आज हामी यहाँहरूलाई जानकारी गराउनेछौँ। जय होस् टेलिभिजनका गुरु हरि बोहराज्यूको नेतृत्वमा संस्थाको तर्फबाट 2 बोरा चामल, 3 कार्टुन खाने तेल तथा अन्य खाद्यान्न सामग्री सहयोग गरिएको छ। साथै आश्रमको सेवामा समर्पित भावनासहित 11,000 रुपियाँ नगद सहयोग समेत हस्तान्तरण गरिएको छ। कार्यक्रमका क्रममा गुरुदेव हरि बोहराज्यूले कथावाचक देवी सुमी माताजीको मानव सेवा अभियानको उच्च प्रशंसा गर्दै मानवताको सेवाभन्दा ठूलो अर्को कुनै पनि धर्म नरहेको बताउनुभयो। उहाँले आश्रमका विभिन्न कक्षहरूको अवलोकन गर्नुका साथै त्यहाँ आश्रित बालबालिकाहरूसँग आत्मीय भेटघाट गर्दै उनीहरूको अवस्था समेत बुझ्नुभयो। बालबालिकालाई माया, स्नेह र आशीर्वाद प्रदान गर्दै उनीहरूको उज्जवल भविष्यको कामना समेत व्यक्त गर्नुभयो।
सानो बाबु नानीलाई नवग्रह शान्ति होस्, कार्यको सफलता प्राप्त होस्, शनि राहु केतु नवग्रहले साथ दिउन् र पशुपतिनाथ देवी भगवती काली नवदुर्गा जगदम्बे अम्बे काली सेवा बसुन्। माताजीको हर कार्यमा सफलता यो संस्थामा अगाडि बढ्नका लागि हामी सबैको हात छ र हामी सबैले साथ र सहयोग गर्नु।
साथै समाजका सम्पूर्ण धर्मप्रति तथा सहयोगी मन भएका व्यक्तिहरूलाई यस्ता मानव सेवा अभियानमा जोडिन समेत उहाँले आग्रह गर्नुभयो। होस् टेलिभिजनले आगामी दिनहरूमा पनि धार्मिक, सामाजिक तथा मानवीय सेवाका यस्ता अभियानमा निरन्तर सहभागी हुँदै सेवा, सद्भाव र मानवताको सन्देश समाजभर फैलाउने प्रतिबद्धता जनाउँदै आएको छ। यहाँ मात्रै होइन, यस जय होस् टेलिभिजनले 77वटै जिल्लामा आवश्यक परेको ठाउँमा आफ्नो सहयोग प्रदान गर्दै आएको छ। तपाईहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? सल्लाह र सुझावको लागि स्क्रिनमा देखिएको ठेगानामा सम्पर्क गर्न नभुल्नुहोला। हामी भोलि फेरि यस्तै फरक कार्यक्रम लिएर उपस्थित हुनेछौँ। तपाईहरू पनि हेर्दै गर्नुहोला जय होस् टेलिभिजन। हवस् त, नमस्कार।